तानसेन नगरपालिकाको ग्रामीण क्षेत्रका कृषकहरूको मेहनत र परिश्रमका कारण गाउँमा राम्रो आर्जन गर्न सफल भएका हुन्। बौघा गुम्बाको पुरै गाउँका कृषक व्यावसायिक रूपमा बाख्रा पालनमा आबद्ध हुन थालेका छन्। कृषकले पालेका बोका, बाख्रा, खसी गाउँमै रहेका सहकारी मार्फत बिक्री हुने गरेपछि कृषकहरू बाख्रा पालनमा उत्साहित भएका हुन्। आफूले उत्पादन गरेको बाख्रा, बोका, खसी सहकारी मार्फत बिक्री हुने गरेकोले आफूलाई बाख्रा पालन गर्न सजिलो भएको स्थानीय कृषक शोभा थापा बताउँछिन्। एक वर्षमा 12 वटा बाख्राबाट 1 लाखसम्म आम्दानी गर्न सफल भएको कृषक थापाको भनाइ छ।
पाठाहरू पाउँदाखेरि अनि 1 लाख 1.5 लाख हुन्छ भनौँ न त। अनि ऊ पाठीहरू पाउँदाखेरि अलि त्यही 60-70 हजारसम्म बेचिन्छ।
विगतमा परम्परागत खोरमा बाख्रा पालन गर्दै आएका कृषकलाई सुधार हेफर इन्टरनेशनल संस्थाले व्यवस्थित खोर बनाई दिएपछि बाख्रा पालनमा अझै सजिलो भएको कृषकको भनाइ छ। व्यवस्थित खोरका कारण आफूहरूले यो व्यवसायबाट राम्रो आम्दानी गर्ने सफल भएको अर्का कृषक देवीसरा राणाको भनाइ छ।
पहिला चारवटा माउथो के अरे, अहिले त छवटा, पाँचवटा माउथो, अहिले छवटा सातवटा गएको छु के अरे पाठ्युर। यही झन्डै 50,000को आम बिक्री गरेँ त्यति नै। अहिले 10 छ, नानी चाहिँ 10 छ।
भौगोलिक बनावट र हावापानीले उपयुक्त रहेको यो गाउँका 50 घरधुरी परिवार बाख्रा पालन व्यवसायबाट लाभान्वित भएका छन्। यो व्यवसायबाट कृषकले घर खर्च मात्र नभई राम्रो रकम बचत गर्ने गरेको स्थानीय कृषकहरू बताउँछन्। काम र दामको खोजीमा विदेश जानुभन्दा स्वदेशमै बाख्रा पालन व्यवसायबाट धेरै राम्रो आम्दानी हुने गरेको सफल कृषक मनोज राणाले बताए।
अहिले गएको वर्ष हामीले हाम्रो घर मैले 18वटा खसी बोका बेचियो। अनि आम्दानी चाहिँ नि वार्षिक चाहिँ नि त्यही 1.5 लाखदेखि 1.75 लाखसम्म हुन्छ।
यस्तै सहकारी संस्थाको माध्यमबाट कृषकहरूलाई गोलबन्द बनाई बजारीकरणमा समेत सहयोग गर्न लागेपछि कृषकहरूको आम्दानीमा पनि वृद्धि भई वार्षिक 1 करोड भन्दा बढी रुपैयाँ गाउँमा भित्रन सफल भएको सहकारी व्यवस्थापक सुमिता राणाले बताइन्।
हामी संस्थामा 487 जना शेयर सदस्य हुनुहुन्छ। उहाँहरूले प्रत्येक घरमा बाख्रा छ अनि त्यसमध्येबाट हामीले वर्षमा 900, 1000, 1100, 1200 जति बेचिन्छ। त्यसमा लगभग 1 करोड 1.5 करोडको बाहिर निकासा हुन्छ बाख्रा। अनि एकजना शेयर सदस्यहरूले एक वर्षमा 20-25 हजारदेखि 2 लाख 2.5 लाखसम्म आम्दानी गर्न सफल हुनुभएको छ।
स्वदेशको माटोमै मेहनत गरे सुन फल्छ भनेको यही हो। पाल्पाका कृषकले मेहनत गरेको कारणले गर्दा पनि ग्रामीण भेगका कृषकहरू बाख्रा पालनबाट राम्रो आम्दानी गर्न सफल हुन थालेका छन्। विदेशिएका युवा पनि गाउँमै काम गरेर आय आर्जन जुटाउन लागेका छन्। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।